नमस्कार प्यारा भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 2 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा विषय पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, जस अन्तर्गत आज हामी पाठ 3 जनावरहरूको वासस्थान, जनावरको वासस्थान भन्ने पाठ पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, सदा चाहिँ हामी हाम्रो कक्षा एउटा गीतबाट सुरु गरौँ। गीत अर्थात् राइम, जसमा चाहिँ आजको हाम्रो पाठ रहेको छ जनावरको वासस्थान। त्यही भएर हाम्रो राइम पनि, हाम्रो गीत पनि वासस्थान, जनावर र जनावरको वासस्थानसँगै सम्बन्धित रहेको छ। भाइ बहिनीहरूले यो राइममा, यो गीतमा जनावर र ती जनावरहरू बस्ने वासस्थानहरू पत्ता लगाउनुहोला, ठिक छ? ल, हामी राइम गाउने, म गाउँछु, म सँगसँगै भाइ बहिनीहरू पनि गाउनुहोला, ठिक छ? ल, सबैजनाले बोर्डमा हेरौँ है त। A cow in a shed, a cow in a shed. Moo, moo, says a cow, a cow in a shed. A dog in a kennel, a dog in a kennel. Oof, oof, says a dog, a dog in a kennel. A horse in a stable, a horse in a stable. Neigh, neigh, says a horse, a horse in a stable. A lion in a den, a lion in a den. Roar, roar, says a lion, lion in a den. A snake in a hole, a snake in a hole. Hiss, hiss, says a snake, a snake in a hole. A monkey on a tree, a monkey on a tree. Chitter chatter, says a monkey, monkey on a tree. A rabbit in a burrow, a rabbit in a burrow. Squeak, squeak, says a rabbit, rabbit in a burrow. An owl in a tree hole, an owl in a tree hole. Hoot, hoot, says a owl, owl in a tree hole. A bee in a hive, a bee in a hive. Buzz, buzz, says a bee, a bee in a hive. A bird in a nest, a bird in a nest. Tweet, tweet, says a bird, a bird in a nest. Okay, this is all about the rhyme. यो चाहिँ राइम अर्थात् गीत। भाइ बहिनीहरूले पक्कै पनि यो गीतमा विभिन्न जीव जनावरहरूको नाम र ती जीव जनावरहरूको वासस्थान पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। हेर्नुहोस् त, यहाँ भाइ बहिनीहरूले अघिल्लो कक्षा पनि पढ्नु भएको छ। काउ सेड, राइट? काउ गाई गोठमा, डग केनल कुकुर खोरमा हो। त्यहाँ धेरै जीव जनावरहरू र ती जीव जनावरहरूको वासस्थानको बारेमा हामीले गीतमा गायौँ। अब गीत सँगसँगै अब हामी हाम्रो कक्षा सुरु गरौँ। भाइ बहिनीहरूले यहाँ चित्रमा के देख्नुभयो? हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो के को चित्र हो? हो, यहाँ हामी चरा देख्न सक्छौँ। के देख्छौँ? चरा देख्छौँ। अनि चरा कहाँ बसिरहेको छ भन्न सक्नुहुन्छ? हो, चरा यहाँ रुख, हेर्नुहोस् त, रुखको हाँगामा चराको गुँड छ। चरा गुँडमा बसिरहेको छ। यहाँ चराका हेर्नुहोस् त फुलहरू पनि रहेका छन्, देख्नुभयो? हो, त्यस्तै यो के हो? यो के को चित्र हो भन्न सक्नुहुन्छ? चिन्नुहुन्छ यो के को चित्र हो? स्याबास, यो गाई हो। अनि गाई कहाँ बसेको छ त? गाई गोठमा बसेको छ। गाई कहाँ बसेको छ? गोठमा। अनि यो के हो? यो माछा हो। माछा कहाँ छ? माछा पानीमा छ। अनि त्यस्तै यो के को चित्र हो भन्नुहोस् त? यो के हो? हात्ती। र पछाडि हेर्नुहोस् त, यहाँ हात्ती कहाँ बसिरहेको छ? हात्ती कहाँ छ? हो, हात्ती जङ्गलमा छ। ओके, त्यस्तै हेर्नुहोस् त, यहाँ के को चित्र हो यो? यो चित्र भाइ बहिनीहरूको किताबमा पनि रहेको छ। यो के को चित्र हो? यो बाघ हो। बाघ कहाँ बसिरहेको छ त भन्नुहोस् त? बाघ गुफामा बसिरहेको छ। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, यहाँ यो के को चित्र होला भन्न सक्नुहुन्छ? चिन्नुहुन्छ? हजुरहरूले हेर्नुभयो, अब चिन्नु पर्यो, यो के को चित्र होला भन्नुहोस् त?
हो, यो गड्यौलाको चित्र हो र गड्यौला माटोमा बसेको देखाइएको छ। हामीले यहाँ यस पानामा धेरै चित्रहरू देख्यौँ र यहाँ विभिन्न जनावरहरू पनि देख्यौँ। यी जनावरहरू कोही हेर्नुहोस् त चरा गुँडमा बसिएको छ, त्यस्तै गाई गोठमा बसिरहेको छ, माछा कहाँ छ? माछा पानीमा छ, अनि हात्ती जङ्गलमा छ। हेर्नुहोस् त बाघ कहाँ छ? बाघ गुफामा छ। अनि यहाँ गड्यौला माटोमा छ। भनेपछि विभिन्न जीव जनावरहरू विभिन्न ठाउँमा बस्ने रहेछन्। आजको हाम्रो पाठ पनि अब यी लगायत अन्य विभिन्न जीव जनावरहरू कहाँ कहाँ बस्छन् होला, जीव जनावरहरूको वासस्थान कहाँ कहाँ होला, यो वासस्थान भनेको के होला, हामीलाई वासस्थान किन चाहिन्छ होला, हो यसको बारेमा हामी विस्तृत रूपमा पढ्नेछौँ। भाइ बहिनीहरू, सबैभन्दा पहिले भन्नुहोस् त हामी कहाँ बस्छौँ? हेर्नुहोस् त यहाँ सानो एकजना केटाले सोचिरहेको छ, सानो एउटा बाबुले सोचिरहेको छ, क्वेसन मार्क, हामी कहाँ बस्छौँ? वासस्थान सबै जीव जनावरहरू चरा गुँडमा बसिरहेको देखाइएको छ अनि गाई गोठमा बसेको छ। हामी मान्छे कहाँ बस्छौँ भन्नुहोस् त? हामी कहाँ बस्छौँ? सबैलाई थाहा छ हामी कहाँ बस्छौँ, भन्नुहोस् ल सबैजनाले। हो, हामी घरमा बस्छौँ। हेर्नुहोस् त, हामी घरमा बस्छौँ कि बस्दैनौँ? बस्छौँ। ल, अब हामी घरमा बसे जस्तै अरू विभिन्न जीव जनावरहरू पनि कहाँ कहाँ बस्छन् होला हामी पढ्ने है त। अब सबैभन्दा पहिले वासस्थान भनेको के हो त भाइ बहिनीहरूले बुझ्न जरुरी हुन्छ। वासस्थान भन्नाले जनावरहरूको बस्ने ठाउँ। के हो रे? वासस्थान भनेको जनावरहरूको बस्ने ठाउँलाई हामी के भन्छौँ? वासस्थान। जस्तै घर हाम्रो वासस्थान हो। हाम्रो वासस्थान के हो? घर हो। स्याबास। त्यस्तै जनावरहरू, अन्य जनावरहरूको पनि मुख्य वासस्थान जमिन र पानी हो। कुनै जीव जनावरहरू जमिनमा विभिन्न किसिमका घरहरू बनाएर भनौँ न होइन, जमिनमा विभिन्न किसिमका गुँड, अब रुखमा गुँड लगाएर हो कि होइन, गोठ बनाएर यसरी जमिनमा बस्छन् भने कुनै जीव जनावरहरू चाहिँ पानीमा, जस्तै माछा हो कि होइन, हो। यसरी जनावरहरू बस्ने ठाउँलाई जनावरहरूको वासस्थान भनिन्छ भने जनावरहरू मुख्य गरेर जमिन र पानीमा बसोबास गर्छन्। भाइ बहिनीहरू, जनावरहरू फरक फरक ठाउँमा पाइन्छन्। सबै प्रकारका जनावरहरू एकै ठाउँमा पाइँदैनन्। उनीहरू फरक फरक वासस्थानमा बस्ने गर्दछन्। कुनै जनावरहरू जङ्गलमा बस्छन्, हो कि होइन? हो, जस्तै बाघ, भालु, हात्ती, यिनीहरू कहाँ बस्छन्? जङ्गलमा बस्छन्। त्यस्तै कुनै कुनै जनावरहरू माटो मुनि दुलो पारेर बस्छन्, हो कि होइन? यस। त्यस्तै कुनै कुनै जनावरहरू पानीमा बस्छन्, कुनै कुनै जीवहरू पानीमा बस्छन्। हो, यसरी फरक फरक जीवहरू फरक फरक ठाउँमा पाइन्छन्। कुनै जङ्गलमा बस्छन्, कुनै माटो मुनि दुलो बनाएर बस्छन्, कुनै पानीमा बस्छन्। यसरी फरक फरक ठाउँमा फरक फरक जनावरहरू बस्ने गर्छन् र त्यो ठाउँ उनीहरूको के हो त? वासस्थान हो। स्याबास। त्यस्तै जनावरहरू विभिन्न ठाउँमा बस्ने हुनाले उनीहरूको वासस्थान के हुने भयो अब? फरक फरक। एकै ठाउँमा बस्ने भए सबैको वासस्थान एउटै हुन्थ्यो, तर कोही जमिन मुनि माटोमा धुलो पारेर बस्छन्, कोही पानीमा बस्छन्। त्यही कारणले गर्दा उनीहरूको वासस्थान पनि के हुन्छ? फरक फरक हुने गर्दछ। हेर्नुहोस् त, कुनै जीव जनावरहरू यहाँ जङ्गल, फरेस्ट, फरेस्ट भनेको जङ्गल, कुनै कुनै जीव जनावरहरूको वासस्थान के हो त? जङ्गल हो भने कुनै जीव जनावरको वासस्थान के हो त? वाटर, पानी। कुनै जीव जनावरको वासस्थान पानी हो। त्यस्तै कुनै जीव जनावरको वासस्थान जमिन मुनि माटो, अन्डरग्राउन्ड है, जमिन मुनि उनीहरू दुलो पारेर बस्ने गर्दछन्, माटोमा बस्ने गर्दछन्। हो, यसरी फरक फरक जीव जनावरहरू फरक फरक हेबिट्याट अर्थात् फरक फरक वासस्थानमा बस्ने गर्दछन्। जस्तै फरक फरक वासस्थान के के हुन सक्छन् त? जङ्गल, पानी र के हो त यो? माटोमा, माटो मुनि हो। यसरी फरक फरक वासस्थानमा फरक फरक जीवजन्तुहरू बसोबास गर्ने गर्दछन्। अब हेरौँ, विभिन्न जनावरहरूको वासस्थान। अब हामीलाई वासस्थान भनेको के हो भनेर थाहा पाइसक्यौँ अनि विभिन्न जीव जनावरहरू र त्यसको वासस्थान पनि हामीले राइममा, गीतमा पनि अलिअलि अनुमान त लगाइसक्यौँ, हो कि होइन? हो। अब विभिन्न जनावरहरू कहाँ कहाँ बस्छन्, उनीहरूको वासस्थान कहाँ कहाँ छ हामी पढौँ। हेर्नुहोस् त, यो के हो? यो के को चित्र हो? सजिलै भन्न सक्नुहुन्छ, हजुरहरूको घरमा पनि छ होला। यो के हो? यो कुकुर हो, डग। के हो? कुकुर अर्थात् डग। अब भन्नुहोस् त, डग कहाँ बस्छ? कुकुर कहाँ बस्छ? कुकुर कहाँ बस्छ? कुकुर केनल अर्थात् खोरमा बस्छ। अङ्ग्रेजीमा केनल, जहाँ कुकुर बस्छ त्यसलाई अङ्ग्रेजीमा केनल भनिन्छ भने नेपालीमा खोर भनिन्छ। कुकुर कहाँ बस्छ? कुकुर खोरमा बस्छ। भन्नुहोस् त, कुकुर कहाँ बस्छ? कुकुर खोरमा बस्छ। त्यस्तै अर्को हेरौँ, यो के हो? यो त भाइ बहिनीहरूलाई थाहा छ, यो के हो? हो, यो घोडा हो। के हो? घोडा। घोडा। अब घोडा कहाँ बस्छ होला? हेर्नुहोस् त, घोडा बस्ने तबेला हो। घोडा तबेलामा बस्छ। अङ्ग्रेजीमा घोडा बस्ने ठाउँलाई स्टेबल भनेर भनिन्छ। STABLE, stable, horse stable, घोडा तबेला। घोडा कहाँ बस्छ? घोडा तबेलामा बस्छ। Very good. त्यस्तै अर्को हेरौँ है त, यो के हो भाइ बहिनीहरू? यो के हो? हो, गाई। सबैजनाले गाई देख्नु भएको छ, छ कि छैन? हो। अब गाई कहाँ बस्छ होला? भन्नुहोस् त, गाई कहाँ बस्छ? थाहा छ है। त्यस्तै यो के हो? यो त गाई हो। यो के को चित्र हो भन्नुहोस् त? भाइ बहिनीहरूले पक्कै पनि देख्नु भएको छ। अनि यो कहाँ बसिरहेको छ यो पनि हेर्नुहोस् त, यहाँ पछाडि हेर्नुहोस् त, कहाँ बसिरहेको छ? हो, भन्नुहोस् त, यो भैँसी हो। स्याबास, सबैजनालाई थाहा छ यो गाई हो। यो सबै हेर्नुहोस् त, कति धेरै गाईहरू छन् यहाँ। यो गाई हो अनि यिनीहरू चाहिँ के हुन् त? यो चाहिँ भैँसी हो। गाई भैँसी। अब भन्नुहोस् त, गाई भैँसी कहाँ बस्छन्? पानीमा हो? गाई भैँसी पानीमा बस्ने हो? होइन। गाई भैँसीको वासस्थान के होला उसो भए? भन्नुहोस् त। A cow in a shed. के पढेका थियौँ अघि हामीले? के गाएका थियौँ? A cow in a shed, right? हो, गाई भैँसी गोठमा बस्छन्। गोठलाई अङ्ग्रेजीमा सेड भनिन्छ। गाई भैँसी कहाँ बस्छन्? गोठमा बस्छन्। भन्नुहोस् त, गाई भैँसी कहाँ बस्छन्? गोठ, सेड। ओके, ल त्यस्तै यो के हो हेर्नुहोस् त, के को चित्र? भाइ बहिनीहरूले पक्कै पनि देख्नुभएको होला। भाइ बहिनीहरूलाई कति मनपर्छ होला, बोकेर कुद्नु पनि भएको होला है। के हो यो भन्नुहोस् त, सबै के हो यो? यो बाख्रा हो, बाख्रा। त्यस्तै यो के होला? यो बाख्रा। अनि यो के होला? हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् ल, भन्नुहोस् त यो के हो? कसले भन्न सक्नुहुन्छ? ल हेरौँ हेरौँ, छिटो छिटो भन्नुहोस् त ल। हो, यो भेडा हो। के हो? भेडा। यो बाख्रा, यिनीहरू बाख्राहरू, यिनीहरू भेडाहरू हो कि होइन? त्यस्तै यो पनि बाख्रा, खाँदै गरेको बाख्राले, हेर्नु त, खाँदै गरेको बाख्राले। यो बाख्रा भेडाहरूलाई चाहिँ के गर्छौँ हामीले? पाल्छौँ कि पाल्दैनौँ? हो, यिनीहरूको लागि हामीले के बनाइदिन्छौँ? कहाँ पाल्छौँ हामीले? कहाँ राख्छौँ? यी जीव जनावरहरूलाई हामीले यिनीहरूको घर बनाइदिन्छौँ, हो कि होइन? हामीले पाल्छौँ नि त यिनीहरूलाई, त्यही भएर हामीले यिनीहरूको लागि घर बनाइदिन्छौँ। त्यस्तै हेर्नुहोस् त, यो के हो? राम्ररी हेर्नुहोस् है, पत्ता लगाउनुहोस् ल, यो के हो, के हो भन्नुहोस् भन्नुहोस्। हो, जसले जसले ठिक भन्नुभयो, स्याबास। यो के हो त? सुँगुरहरू। यिनीहरूको लागि पनि हामीले घर बनाइदिन्छौँ, यिनीहरूलाई राख्ने ठाउँ बनाइदिन्छौँ। यी विभिन्न जीव जनावरहरूलाई हामी राख्ने यिनीहरूको वासस्थान बनाइदिन्छौँ। अब भन्नुहोस् त, यी बाख्रा, भेडा, सुँगुर यिनीहरूको वासस्थानलाई हामी के भन्छौँ? यिनीहरूको वासस्थान के हो?
हाम्रो वासस्थान घर भने जस्तै, कुकुरको वासस्थान केनल अर्थात् खोर भने जस्तै यिनीहरूको वासस्थान के हो त भन्नुहोस् त? हो, यिनीहरूको वासस्थानलाई पनि हामी के भन्छौँ त? खोर भनेर भन्छौँ। यिनीहरूको वासस्थानलाई पनि हामी खोर भन्छौँ। यी जीव जनावरहरूलाई हामीले हाम्रो आवश्यकता पुरा गर्नको लागि, मानिसहरूको आवश्यकता पुरा गर्नको लागि हामीले यी जीव जनावरहरूलाई घरमा पाल्छौँ र यिनीहरूको लागि हामीले वासस्थानको व्यवस्था गरिदिन्छौँ, हो कि होइन? हो। त्यस्तै अब अर्को हेरौँ है त। यो के हो? यो के हो यो? हो, यो बाँदर हो। स्याबास। अनि यो के हो थाहा छ? यो त रुख हो। अनि यो के हो नि? देख्नु भएको छ? यस्तो जीवलाई देख्नु भएको छ तपाईहरूले? यो त बाँदर। बाँदर त भाइ बहिनीहरूले पशुपतिनाथ जाँदा, स्वयम्भूनाथ जाँदा बाँदर त कति देख्छौँ हामी, हो कि होइन? हो। त्यस्तै अब यो बाँदर हो, यो चाहिँ के होला भन्नुहोस् त? यो ल हेर्नुहोस्, यो बाँदर हो, यो लोखर्के हो। अनि बाँदर र लोखर्केको वासस्थान चाहिँ के रहेछ त भन्नुहोस् त? कहाँ यो बाँदर कहाँ झुन्डिरहेको छ? हेर्नु हेर्नु, कहाँ झुन्डिरहेको छ? हो, बाँदर रुखमा झुन्डिरहेको छ। त्यस्तै यो लोखर्के पनि कहाँ बसिरहेको छ हेर्नु त? यो लोखर्के रुखमा बसिरहेको छ। त्यसैले बाँदर, लोखर्के आदि कहाँ बस्छन्? रुखमा बस्छन्। यिनीहरूको वासस्थान के हो त? यिनीहरूको वासस्थान रुख हो। हो, हामीले कति जीव जनावरहरूको वासस्थान जान्यौँ है आज। त्यस्तै अर्को हेरौँ है त। यो के हो भन्नुहोस् त? जङ्गल पछाडि हेर्नुहोस् त, आहा कस्तो हरियो जङ्गल रहेछ। अनि यहाँ के रहेछन् यिनीहरू? के रहेछन् यिनीहरू भन्नुहोस् त? यिनीहरू के हुन्? मृग हुन्, मृगहरू। हेर्नुहोस् त, अब मृगहरू कहाँ बस्छन् त? मृगहरूको वासस्थान के होला त भन्न सक्नुहुन्छ? मृगहरूको वासस्थान के होला? यिनीहरू अहिले कहाँ बसिरहेका छन् भन्नुहोस् त? हो, स्याबास, यिनीहरू अहिले जङ्गलमा बसिरहेका छन्। भनेपछि मृगहरूको वासस्थान कहाँ रहेछ त? जङ्गल। Very good. त्यस्तै हेर्नुहोस् त, हरिण, मृग, स्याल, हात्ती, जेब्रा, जिराफ आदि विभिन्न जीव जनावरहरू कहाँ बस्छन्? जङ्गलमा। र यी सबै हरिण, मृग, स्याल, हात्ती, जेब्रा, जिराफ यी जीव जनावरहरूको वासस्थान के हो त? के हो भन्नुहोस् त? यी जीव जनावरहरूको वासस्थान जङ्गल हो। के हो? जङ्गल। Very good. अब अर्को हेरौँ है त। ल हेर्नुहोस् त, भर्खरै हामीले हेरेको हात्ती के हो यो? हात्ती। यिनीहरू के हुन्? हात्तीहरू। हेर्नुहोस् त, लस्करै सँगै हात्तीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदैछन्। हात्तीहरूको वासस्थान के भनेको मैले भर्खर? हो, हात्तीहरूको वासस्थान जङ्गल हो। तर अचेल मानिसहरूले आफ्नो व्यावसायिक प्रयोजनको लागि, नाफा कमाउने उद्देश्यले हैन, आफैले पाल्यो भने चाहिँ हात्तीहरू राख्नको लागि एउटा व्यवस्थित ठाउँ बनाएको हुन्छ। त्यो ठाउँलाई चाहिँ हात्तीसार भनिन्छ। जहाँ हात्तीहरू राखिन्छ नि त्यसलाई हात्तीसार भनिन्छ। तर जङ्गली रूपमा यो हात्ती चाहिँ कहाँ बस्छन् त? जङ्गली हात्तीहरू जङ्गलमा नै। हात्तीको वासस्थान जङ्गल नै हो, तर मानिसहरूले आफ्नो लागि होइन आफैले हात्ती पाल्यो अथवा हात्तीलाई कतै व्यवस्थित रूपमा राख्नु पर्यो भने त्यो ठाउँलाई चाहिँ हात्तीसार भनेर भनिन्छ। हो, हात्ती जङ्गलमा अनि हात्तीसारमा बस्छन् भनेपछि यसको वासस्थान जङ्गल। हात्तीको वासस्थान के हो? जङ्गल हो। तर अचेल हात्तीहरू हात्तीसारमा पनि पाइन्छन्। चितवनमा जाँदाखेरि हात्तीसार जानुभयो होला नि है? हो, त्यहाँ चितवनमा कति धेरै हात्तीहरू हुन्छन् र मानिसहरूले पालिएको हुन्छ, हात्तीहरूलाई पालिराखेको हुन्छ है। ल अर्को हेरौँ त, यो के हो ल भन्नुहोस् अब। यो के हो? यो के हो? यो भालु। के हो यो? भालु। अनि यो के हो? बाघ। अनि डमरू। हेर्नुहोस् त, बाघको डमरू, बाघको बच्चाहरू, बाघको डमरू। त्यस्तै यो के हो? सिंह, लायन। हेर्नुहोस् त, लायन, बेयर, टाइगर।
है, सिंह, भालु अनि यो के हो? बाघ। यिनीहरू सबै कहाँ बसिरहेका छन् हेर्नुहोस् त। यिनीहरूको घर कहाँ हो? कहाँ हो घर? यिनीहरू घरमा बसिरहेका छन् हो कि पानीमा बसिरहेका छन्? कहाँ छन् यिनीहरू भन्नुहोस् त? हो, यिनीहरू सबै गुफामा बसिरहेका छन्। त्यसैले यो बाघ, भालु अनि सिंह यी जीव जनावर, जङ्गली जीव जनावरहरूको वासस्थान के हो त? यिनीहरूको वासस्थान गुफा हो। के हो भन्नुहोस् त? गुफा। बाघको वासस्थान के हो? गुफा। भालुको वासस्थान के हो? गुफा। अनि सिंहको वासस्थान के हो नि? सिंहको वासस्थान पनि गुफा हो। यी विभिन्न जङ्गली जीव जनावरहरू बाघ, भालु, सिंह कहाँ बस्छन्? जङ्गलमा बस्छन्। Very good. अब हेरौँ है त, हेर्नुहोस् त, बाघ, भालु, सिंह आदि जङ्गली जनावरहरू जङ्गलका गुफाहरूमा बस्दछन्। हेर्नुहोस् त, लायन, टाइगर, बेयर, यहाँ हेर्नुहोस् त, बाघ, भालु अनि यो सिंह कहाँ बसेको छ? यहाँ एउटा हेर्नुहोस् त, यहाँ हेरिरहेको छ, गुफाभित्रबाट हामीलाई हेरिरहेको छ, देख्नुभयो? हो, यिनीहरू कहाँ बस्छन्? गुफामा बस्छन्। अब भन्न सक्नुहुन्छ नि कसैले बाघ कहाँ बस्छ भनेर सोध्यो भने यी जीव जनावरहरू कहाँ बस्छन् त? गुफामा बस्छन्। ओहो, यो के हो? यो चिन्नुहुन्छ त? हेर्नुहोस् त, हेर्नुहोस् त, डर लाग्छ कि लाग्दैन? भन्नुहोस् त, के हो यो? अबुई, यो त सर्प हो। के हो? सर्प। कहाँबाट टाउको निकालिरहेको छ सर्पले? हेर्नुहोस् त, देख्नुभयो नि, कहाँबाट टाउको निकालिरहेको छ सर्पले? पुवालबाट है, माटो मुनिबाट, पुवालबाट। अबुई, डर लाग्छ कि लाग्दैन? अनि यो के हो नि? हेर्नुहोस् त, यो के हो? देख्नुभएको छ है, हाम्रो गमलामा, बारीहरूमा हामीले यसो माटो कोट्यायौँ भने हामीले यो जीवलाई देख्न सक्छौँ नि है। के हो यो? यो गडेउला हो, गडेउला। ओहो, यो के हो नि? के हो यो? भन्नुहोस्, भन्नुहोस् ल ल। यो मुसा हो। यो सर्प, गडेउला, यो मुसा। अनि यो चाहिँ के हो? हेर्नुहोस् त एकचोटि। आहा, कति राम्रो जीव छ यहाँ, हेर्नुहोस् त। यो खरायो हो। सर्प, गडेउला, मुसा, खरायो, यिनीहरू कहाँ बसिरहेका छन् भन्नुहोस् त? भाइ बहिनीहरूले पक्कै थाहा पाइसक्नुभयो यिनीहरूको वासस्थान। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ सर्पले टाउको कहाँबाट निकालिरहेको छ? जमिन मुनिबाट। सर्प पनि दुलोभित्र नै बसेको छ। सर्पले आफू बस्नको लागि आफैले दुलो बनाउँदैन, अरूले बनाइराखेको दुलोमा गएर बस्दिन्छ। यो सर्प अल्छी हो त? हो, अल्छी भन्न पनि मिल्दैन, तर सर्पले चाहिँ आफ्नो लागि दुलो खनेर आफै चाहिँ दुलो बनाएर बस्दैन। तर हेर्नुहोस् त, यहाँ गडेउला, मुसा, यो खरायोले चाहिँ फेरि यति धेरै मजाले दुलो बनाउँछ। यसले खरायोले दुलो हेर्नुहोस् त कति ठुलो दुलो बनाएको छ यहाँ। हो, यसरी माटो मुनि दुलो बनाएर मजाले आफ्नोलाई आफू बस्नको लागि घर बनाएर बस्ने गर्दछ खरायो। हो, यसरी यी जीव जनावरहरूको वासस्थान के होला भनेर अब हामी गेस गर्न सक्छौँ, अनुमान लगाउन सक्छौँ। हो, सर्प, मुसा, खरायो, गडेउला आदि कहाँ बस्छन् त? माटो मुनि दुलो बनाएर बस्छन्। तर सर्पले चाहिँ दुलो बनाउँदैन, अरूले बनाएको दुलोमा गएर ऊ बस्ने गर्छ। जता जता दुलो छ त्यतातिर सर्प पनि हुन सक्छ। त्यस्तै अब यो अर्को चित्र हेर्नुहोस् त, यो के को चित्र हो? ल, यसलाई अझै नजिकबाट हेर्नुहोस् है त। ल, यो के हो? के को चित्र हो भन्नुहोस् त? हो, थाहा पाइसक्नुभयो, यो हो माहुरी हो। माहुरी के हो रे यो? माहुरी। माहुरीले के बनाउँछ? माहुरीले के बनाउँछ? हामी के पाउँछौँ माहुरीबाट? हो, मह। मह मनपर्छ कि पर्दैन? ल हेर्नुहोस्, माहुरी कहाँ बस्छ? माहुरीले यो बनाएको घरलाई घार भनिन्छ। माहुरीको घार। माहुरी कहाँ बस्छ? घारमा। माहुरी कहाँ बस्छ? घारमा। हो, यसलाई अङ्ग्रेजीमा हाइभ भनिन्छ है, HIVE hive भनिन्छ। माहुरी घारमा बस्ने गर्छ। माहुरीको वासस्थान के हो त भन्नुहोस् त? माहुरीको वासस्थान घार। माहुरी घारमा बस्ने गर्छ। अब हेर्नुहोस् त, यहाँ के देख्नुभयो? हो, यसलाई हामी के भन्छौँ? माकुरा। स्याबास, माकुरा। माकुरा कहाँ बस्छ त? हेर्नुहोस् त, माकुराले यहाँ जालो बनाइरहेको छ। माकुरा त आफैले जालो बुन्छ माकुराले, अनि हेर्नुहोस् त यसरी बसिरहेको छ जालोमा। र माकुराले कहिलेकाहीँ जालो बनाउँछ र त्यही जालोमा पनि बस्छ भने माकुरा ढुङ्गाको कापमा, हाम्रो घरको सिलिङ हुन्छ नि, सिलिङहरूमा, यस्तोमा पनि माकुरा बसिरहेको हुन्छ, हो कि होइन? माकुराले जालो बनाउँछ अनि बस्छ पनि भने माकुरा जालो मात्रै बनाएर जालोमा मात्रै बस्छ भन्ने पनि होइन। माकुरा त हामीले यो विभिन्न कापहरूमा, ढुङ्गाको कापमा, यस्तो ठाउँमा पनि हामी माकुरा पाउँछौँ, हो कि होइन? माकुराको जालो। त्यस्तै हेर्नुहोस् त यहाँ के को चित्र हो यो? यहाँ के छ यहाँ? हो, भाइ बहिनीले पक्कै देख्नुभएको होला, बेला बेलामा हामी कति देख्छौँ है। हो, यो के हो? यो कमिला हो। के हो? कमिला हो। अब कमिला कहाँ बस्छ त? यो छ नि कमिला जहाँ भित्र छिर्न लागेको छ नि, यसलाई कमिलाको गोलो भनिन्छ। यसरी माटो मुनि नै बस्छ कमिला पनि र कहिलेकाहीँ यसरी गोलो बनाएर बस्ने गर्छ। हेर्नुहोस् त कति धेरै कमिला यहाँ, यसलाई अङ्ग्रेजीमा एन्ट हिल भनिन्छ। कमिलाहरूको लस्करै कमिलाहरू गोलोभित्र छिर्न लागेका। पानी पर्न लाग्यो भन्ने पनि कमिलाहरू के गर्छन्? यसरी छिर्न लाग्छन्, छिर्छन्। हेर्नुहोस् त यो के हो त? कमिलाको गोलो। कमिला कहाँ बस्छ? कमिलाको वासस्थान के हो त? माटोमा पनि हुन्छ, ढुङ्गाको चेपमा पनि भइरहेको हुन्छ कमिला भने यो यसरी कमिला गोलोमा पनि बस्ने गर्छ। अब विभिन्न चराचुरुङ्गीको वासस्थान हेरौँ है त। हामी मानिस जस्तै, किरा फट्याङ्ग्रा जस्तै, विभिन्न जीव जनावर जस्तै चराचुरुङ्गीहरूको पनि वासस्थान छ। चराचुरुङ्गीहरूले पनि स्पाइडरले, माकुराले जालो बनाए जस्तै चराचुरुङ्गीहरूले पनि आफ्नो लागि के गर्छन् त? आफैले गुँड बनाएर बस्छन् चराचुरुङ्गीहरू। र उनीहरूले गुँड बनाउँदा विभिन्न घाँसपातहरू अनि यो सिटा छेस्काहरू अनि पातहरू यस्तोहरू सबै सङ्कलन गरेर उनीहरूले यसरी गुँड बनाउँछन् है। यसरी गुँड बनाएर बस्छन्। गुँड उनीहरूले रुखको हाँगामा पनि बनाउँछन्। कसै कसैले गुँड छानाहरूमा, हाम्रो घरको छाना परेवाले गुँड बनाएको देख्नुभएको होला नि भाइ बहिनीहरूले, हो यसरी गुँड बनाएर उनीहरू बस्ने गर्छन्। कुनै कुनै चराचुरुङ्गी जङ्गलमा रुखका हाँगाहरूमा गुँड बनाउँछन् चराचुरुङ्गीहरूले भने कुनै चराचुरुङ्गीहरूले घरको छाना, कौसी आदि ठाउँमा पनि के गर्छन् त? गुँड लगाएर गुँड बनाएर बस्ने गर्छन्। अब हेर्नुहोस् त यहाँ यो के हो? चरा। चराले के बनाएको? यो के हो त? हेर्नुहोस् त, राम्ररी हेर्नुहोस् त, कति धेरै छेस्काहरू, विभिन्न पात पतिङ्गरहरू, सुकेका छेस्काहरू, सिटाहरू सबै सङ्कलन गरेर कति मेहनत गरेर के बनाएको छ यो चराको? के हो यो भन्नुहोस् त? चराको गुँड हो। त्यस्तै हेर्नुहोस् त, यो पनि कुन चरा हो यो थाहा छ है? हो, यो परेवा हो। परेवा पनि कहाँ बसिरहेको छ? कहाँ बसिरहेको छ परेवा? गुँडमा। परेवा कहाँ बस्छ? गुँडमा। त्यस्तै हेर्नुहोस् त यहाँ यो के हो? भँगेरा। भँगेरा पनि हेर्नुहोस् त, सानो सानो भँगेराको बच्चाहरू पनि छ, सानो सानो। हेर्नुहोस् त, उनीहरूले यो चाहिँ ठुलो भँगेराले सानो सानो भँगेराहरूलाई चाहिँ गुँडमा राखिराखेको रहेछ। ल हेर्नुहोस् त, गुँड, भँगेरा पनि कहाँ बस्छ? गुँडमा। भँगेराको पनि वासस्थान के हो? गुँड हो। अब हेर्नुहोस् त, यो कुन चरा हो भन्न सक्नुहुन्छ? हो, यसलाई लाटो कोसेरो भनिन्छ। के भनिन्छ? लाटो कोसेरो। लाटो कोसेरो कहाँ बस्छ त? हो, यो रुखको टोड्कोमा। यहाँ रुखमा यस्तो टोड्को हुन्छ, रुखको टोड्कोमा लाटो कोसेरा बस्ने गर्छ, लाटो कोसेरो बस्ने गर्दछ। यहाँ हेर्नुहोस् त, के को चित्र देख्नुभयो अर्को? हामीले जमिनमा बस्ने त धेरै हेऱ्यौँ है। अब हेर्नुहोस् त यहाँ, हो यो माछा। यो के हो? यो भ्यागुतो। अनि यो के हो? यसलाई गोही भनिन्छ। हेर्नुहोस् त, माछा कहाँ बस्छ? पानीमा। भ्यागुतो, गोही आदि चाहिँ के हुन्छ? पानीमा पनि र जमिनमा पनि। हेर्नुहोस् त, यहाँ जमिनमा पनि बसिरहेको छ यो भ्यागुतो। अनि यो गोही पनि धेरै जसो समय पानीमा बिताउने गर्दछ र केही केही समय ऊ जमिनमा पनि बस्ने गर्दछ। यसको ह्याबिट्याट अर्थात् यसको वासस्थान जमिन र पानी दुवै हो भन्दा पनि हुन्छ भने माछा चाहिँ कहाँ बस्छ? माछा पानीमा मात्रै बस्छ, हो कि होइन? माछाको वासस्थान पानी हो। तर पानीमा पनि यस्ता विभिन्न नदी, हेर्नुहोस् है, नदी, नाला, तलाउहरूमा विभिन्न ढुङ्गा, यहाँ हेर्नुहोस् त, यो चित्रमा विभिन्न ढुङ्गाहरू देख्नुहुन्छ नि, हो, यस्तो ढुङ्गाको काप कापमा माछा बसिरहेको हुन्छ। यस्तो ढुङ्गाको कापमा माछा बस्ने ठाउँलाई चाहिँ माछाको वासस्थानलाई कुर भनेर भनिन्छ। माछा कुरमा बस्छ। माछा कहाँ बस्छ? माछा कुरमा बस्ने गर्दछ। यस्ता ढुङ्गाका चेपहरूमा है, यी ढुङ्गाका चेपहरूलाई कुर भनिन्छ, जहाँ माछा बस्छन्। हेर्नुहोस् त, यहाँ माछाहरू बसिरहेका छन् अनि यहाँ ढुङ्गाहरू पनि छ। यसलाई के भनिन्छ त? माछा कहाँ बस्छ त? उसो भए माछा कुरमा बस्छन्। माछाहरू कुरमा बस्छन्। त्यस्तै वासस्थान किन चाहिन्छ त भाइ बहिनीहरू? विभिन्न जीव जनावरहरू विभिन्न वासस्थानमा बस्छन्। जमिनमा, पानीमा पनि विभिन्न वासस्थानहरू रहेका छन् उनीहरूका। इभन हाम्रो पनि वासस्थानहरू रहेको छ। हामी घरमा बस्छौँ, घर हाम्रो वासस्थान हो। किन वासस्थान चाहिन्छ? किन वासस्थानको महत्त्व छ? ल हेर्नुहोस् त, वासस्थानले हामीलाई चर्को घामबाट जोगाउँछ, हो कि होइन? धेरै घाम लाग्दा हामी कहाँ जान्छौँ? धेरै घाम लाग्दा घामले पोल्यो भने हामी घरमा बस्छौँ कि बस्दैनौँ? बस्छौँ, हो। त्यस्तै वासस्थानले हावा, हुरी, पानीबाट पनि हामीलाई के गर्छ? जोगाउँछ। यस्तै विभिन्न जीव जनावरहरूलाई पनि हावा, हुरी र पानीबाट जोगाउँछ। त्यस्तै वासस्थानले शत्रुहरूबाट पनि जोगाउँछ। कमजोर जीव जनावरहरूलाई शक्तिशाली जीव जनावरहरूले के गर्छ? आक्रमण पनि गर्ने गर्छ। हो, यसरी विभिन्न शत्रुहरूबाट पनि वासस्थानले जीव जनावरहरूलाई जोगाउँछ। त्यसैले हामीलाई वासस्थानको धेरै महत्त्व रहेको हुन्छ। हेर्नु त, अब यहाँ एउटा एक्टिभिटी छ है, एउटा क्रियाकलाप छ। हामी एउटा क्रियाकलाप गरौँ है त। एकातिर चाहिँ यहाँ जीव जनावरहरू दिइएको छ भने अर्कोतिर ती जीव जनावरको के दिएको छ? भाइ बहिनीले देखिसक्नुभयो, वासस्थान दिएको छ। अब भन्नुहोस्, यो कमिला कहाँ बस्छ? यो गुफामा हो? अनि कहाँ हो यो? के हो? खोरमा, गुँडमा, जङ्गलमा अथवा यो कमिलाको गोलो? ल हेर्नुहोस्, कमिला कहाँ बस्दो रहेछ? कमिला कमिलाको गोलोमा बस्छ। यो एक्सर्साइज, यो एक्टिभिटी, क्रियाकलाप भाइ बहिनीहरूको किताबमा छ, भाइ बहिनीहरूले पनि गर्नुहोला है त। हेर्नुहोस् त, त्यस्तै यो चरा कहाँ बस्छ होला? हो, चरा गुँडमा बस्छ। अनि यो हरिण कहाँ बस्छ? गुफामा कि खोरमा कि जङ्गलमा? स्याबास, हरिण जङ्गलमा बस्छ। त्यस्तै यो कुकुर कहाँ बस्छ त? यो कुकुर गुफामा हो? गुफामा कि खोरमा? कुकुर खोरमा बस्छ। हेर्नुहोस् त, यो कुकुर कहाँ बस्छ? खोरमा। कुकुर गुफामा बस्दैन। गुफामा को बस्छ त? अब हेर्नुहोस् त, यहाँ यो के हो? लायन। के हो यो? लायन, सिंह। सिंह कहाँ बस्छ? सिंह गुफामा बस्छ। हो, यसरी यो विभिन्न जीव जनावरहरू र यी जीव जनावरहरूका वासस्थानहरू। ठिक छ? ल हेर्नुहोस् त, अब अर्को एउटा क्रियाकलाप, म चाहिँ विभिन्न जीव जनावरहरूको नाम भन्छु, भाइ बहिनीहरूले चाहिँ ती जीव जनावरहरू कहाँ बस्छन्, ती जीव जनावरको वासस्थान भन्नुपर्छ है त। ल छिट्टो छिट्टो भन्नुपर्छ है त। ल भन्नुहोस् त, यो के हो? कुकुर। कुकुर कहाँ बस्छ? फटाफट भन्नुहोस् है। कुकुर, स्याबास, खोरमा बस्छ है, कुकुर खोरमा बस्छ। त्यस्तै अर्को है त, छिटो छिटो है। यो के हो? गाई। गाई कहाँ बस्छ? स्याबास, गाई कहाँ बस्छ? गोठमा बस्छ। गाई गोठमा बस्छ। त्यस्तै छिटो छिटो है त। यो के हो? माहुरी। माहुरी, माहुरी कहाँ बस्छ? ल छिटो भन्नुहोस्, फास्ट फास्ट। माहुरी घारमा बस्छ। माहुरी कहाँ बस्छ? माहुरी घारमा बस्छ। त्यस्तै अर्को, यो के हो? घोडा। घोडा कहाँ बस्छ? घोडा बस्ने तबेला। घोडा तबेलामा बस्छ। त्यस्तै यो मुसो कहाँ बस्छ? मुसो, छिटो भन्नुहोस् है, अघि हामीले हेरिसक्यौँ। मुसो दुलोमा बस्छ। मुसो दुलामा बस्छ। त्यस्तै यो के हो? बाँदर। बाँदर कहाँ बस्छ त? बाँदर कहाँ बस्छ? बाँदर हो, स्याबास, बाँदर रुखमा बस्छ। बाँदर रुखमा बस्छ। त्यस्तै यो के हो? माछा। माछा कहाँ बस्छ? माछा कुरमा बस्छ। ठिक छ, माछा कुरमा बस्छ। हो। ल भाइ बहिनीहरूले अब पक्कै पनि विभिन्न जीव जनावरहरू र जीव जनावरका वासस्थानहरू त कण्ठ भइसक्यो अब, हो कि होइन? जीव जनावरको वासस्थान भाइ बहिनीहरूलाई आइसक्यो। अब फेरि अर्को एउटा क्रियाकलाप है त। यहाँ हेर्नुहोस् त, यहाँ वाक्यहरू दिएको छ, ठिक भए ठिक, बेठिक भए बेठिक चिन्ह लगाउने। हेर्नुहोस् है, चरा बस्ने ठाउँलाई खोर भनिन्छ, गाई गोठमा बस्छ, बाघ घरमा पालिन्छ, मुसो दुलामा बस्छ, भालु गोठमा पालिन्छ। ल भन्नुहोस् है त, अब चरा बस्ने ठाउँलाई खोर भनिन्छ, ठिक कि बेठिक भन्नुहोस् त? हो, बेठिक। चरा कहाँ बस्छ? चरा गुँडमा बस्छ। हो। त्यस्तै गाई गोठमा बस्छ, ठिक कि बेठिक? स्याबास, ठिक। बाघ घरमा पालिन्छ, हामी घरमा पाल्छौँ त बाघ? बेठिक। बाघ जङ्गलमा बस्छ, बाघलाई हामी घरमा पाल्दैनौँ। मुसो दुलोमा बस्छ, दुलामा बस्छ, हो त? अघि हामीले देखाएको थियौँ है। हो, ठिक, मुसो दुलामा बस्छ। भालु गोठमा पालिन्छ, हो त? हामीले गोठमा भालुलाई पाल्ने हो? होइन, गलत, बेठिक। भालु गोठमा पालिँदैन। भालु पनि कहाँ बस्छ? भालु पनि गुफामा बस्छ। गोठमा त हामीले गाई भैँसी आदिलाई पाल्छौँ, हो कि होइन? हो, भाइ बहिनीहरूलाई अब आइसक्यो। अब भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई एउटा गृह कार्य है त, भाइ बहिनीहरूलाई मनपर्ने विभिन्न जनावर, आज हामीले धेरै जनावरहरूको बारेमा पढिसक्यौँ। अब भाइ बहिनीहरूले सम्झिएर आफूलाई मनपर्ने विभिन्न जनावरहरूको नाम लेख्ने एकातिर, ठिक छ? हेर्नुहोस् त यसरी है, एकातिर जनावरको नाम अनि अर्कोतिर जनावरको वासस्थान। यसरी लेख्ने, लेख्दै जाने। एक नम्बरमा गाई, गाई कहाँ बस्छ? गोठ। हो, यसरी 2 3 गरेर भाइ बहिनीहरूले आफूलाई मनपर्ने जनावरहरूको नाम र तिनीहरूको वासस्थानहरू लेख्ने, ठिक छ? ल, आज भाइ बहिनीहरूले वासस्थान भनेको के हो, वासस्थानको महत्त्व किन छ, हामीलाई वासस्थान किन चाहिन्छ र विभिन्न प्रकारका जीव जनावरहरू कहाँ कहाँ बस्छन्, उनीहरूको वासस्थान के के हो भन्ने बारेमा हामीले धेरै पढ्यौँ। अरू थप लिएर फेरि अर्को कक्षामा उपस्थित हुनेछु। आजलाई यति, हस्त, धन्यवाद।